नमस्ते, कोनिचिवा, welcome back to Max Nepal Scoop. N3 को वर्ड मिनिङ कोतोबा नो इमी भोकाबुलरीको पार्ट 35 यानि कि फाइनल पार्टमा तपाईहरुलाई स्वागत छ। हामी N3 को वर्ड मिनिङ नेपालीमा सिक्नेछौँ। आउनुहोस् सुरु गरौँ। रिकौ, रिकौ, रिकौ भनेको clever, shrewd, bright, sharp, wise, intelligent अझ भनौँ चलाख भन्ने मिनिङ लाग्छ। रिकौ भनेको क्लेभर अथवा चलाख। रिकोन, रिकोन, रिकोन भनेको डिभोर्स अथवा सम्बन्ध विच्छेद भन्ने मिनिङ लाग्छ। रिकोन डिभोर्स अथवा सम्बन्ध विच्छेद। रिसौ, रिसौ भनेको आइडियल अथवा आदर्श भन्ने मिनिङ लाग्छ। रिसौ आइडियल आदर्श। रिचु, रिचु भनेको रेट, रेसियो, प्रोपोर्सन, पर्सेन्टेज अझ भनौँ दर भन्ने मिनिङ लाग्छ। रेटलाई रिचु भनिन्छ। रिप्पा, रिप्पा भन्नाले स्प्लेन्डिड, फाइन, ह्यान्डसम, प्रोमिनेन्ट अझ भनौँ राम्रो भन्ने मिनिङ लाग्छ। रिउगाकु, रिउगाकु भनेको स्टडी एब्रोड अझ भनौँ विदेशमा अध्ययन। हजुर, विदेशमा अध्ययन गर्नुलाई रिउगाकु सिमास भनिन्छ। रिउगाकु स्टडी एब्रोड अथवा विदेशमा अध्ययन गर्नु। रिउकौ, रिउकौ, रिउकौ भनेको फेसनेबल, प्रिभेलिङ अझ भनौँ फेसन भन्ने मिनिङ लाग्छ। रेउ, रेउ भनेको quantity, amount, volume, portion of food अझ भनौँ कुनै पनि कुराको मात्रा भन्ने मिनिङ लाग्छ। रेउ भनेको क्वान्टिटी अथवा मात्रा। रेउगाए, रेउगाए भनेको चेन्ज अथवा मनी एक्सचेन्ज, मुद्रा विनिमय भन्ने मिनिङ लाग्छ। रेउगाए मुद्रा विनिमय। रेउकिन, रेउकिन भनेको फी, चार्ज, फेयर अझ भनौँ शुल्क भन्ने मिनिङ लाग्छ। रेउकिन भनेको फी, चार्ज, फेयर अथवा शुल्क। रेई, रेई, रेई भनेको इक्जाम्पल अझ भनौँ उदाहरण भन्ने मिनिङ लाग्छ। रेई इक्जाम्पल उदाहरण। रेई र यो खान्जी रेईको मिनिङ हुन्छ एक्सप्रेसन अफ ग्रेटिट्युड अझ भनौँ धन्यवाद। यसलाई हामी ओरेई पनि भन्छौँ। यसरी निहुरेर ओरेई गर्नुलाई रेई भनिन्छ। रेईको मिनिङ धन्यवाद, एक्सप्रेसन अफ ग्रेटिट्युड। रेगी, रेगी भनेको म्यानर्स, कर्टसी, एटिक्वेट, शिष्टाचार, सौजन्य भन्ने मिनिङ लाग्छ। रेगी भनेको म्यानर्स अथवा शिष्टाचार। रेइसै, रेइसै भनेको काम, कम्पोजर, कुलनेस, सेरेनिटी, शान्त, कम्पोजर, शान्ति भन्ने मिनिङ लाग्छ। रेइसै काम अथवा शान्त। रेचु, रेचु भनेको कलम अथवा लाइन, रेखा अथवा लाइन अझ भनौँ पंक्ति। हजुर, रेचु भनेको कलम अथवा लाइन अझ भनौँ पंक्ति भन्ने जस्ता मिनिङहरू लाग्छ। रेस्या, रेस्या, रेस्या भनेको अर्डिनरी ट्रेन। हजुर, सामान्य ट्रेन अथवा रेललाई रेस्या भनिन्छ। रेस्या ट्रेन। रेपोतो, रेपोतो यो रिपोर्टलाई काताकानामा लेखिएको छ र यो भनेको रिपोर्ट। हजुर, रिपोर्ट अथवा पेपरलाई रेपोतो भनिन्छ। रेन्स्यु, रेन्स्यु, रेन्स्यु भनेको अभ्यास। हजुर, एक्सर्साइज अथवा अभ्यासलाई रेन्स्यु भनिन्छ। रेन्सो, रेन्सो, रेन्सो भनेको एसोसिएसन अफ आइडियाज, सजेसन्स, विचारहरूको सङ्गम भन्ने मिनिङ लाग्छ। रेन्सो एसोसिएसन अफ आइडियाज, सजेसन्स, विचारहरूको सङ्गम। रेन्जोकु, रेन्जोकु भनेको सिरियल, कन्जिक्युटिभ, कन्टिन्युटी, निरन्तर भन्ने मिनिङ लाग्छ। रेन्जोकु सिरियल, कन्जिक्युटिभ, कन्टिन्युटी अझ भनौँ निरन्तर भन्ने मिनिङ लाग्छ। रोजिन, रोजिन, रोजिन भनेको the aged, old person अझ भनौँ जेठो बाठो, जेठो मान्छे भन्ने मिनिङ लाग्छ। रौदो म्यानुअल लेबर, वर्क अझ भनौँ श्रम भन्ने मिनिङ लाग्छ। रौदो भनेको श्रम, म्यानुअल लेबर, वर्क। रोकेत्तो, रोकेत्तो, रोकेत्तो भनेको एउटा लकेट भन्ने मिनिङ लाग्छ र अर्को रकेट भन्ने मिनिङ लाग्छ। हजुर, लकेट अथवा रकेटलाई इङ्ग्लिस शब्दलाई काताकानामा रोकेत्तो लेखिएको छ। रोन्जिरु, रोन्जिरु, रोन्जिरु भनेको to argue, to discuss, to debate, तर्क गर्नु, छलफल गर्नु, बहस गर्नुलाई रोन्जिरु भनिन्छ। रोन्जिरु टु आर्ग्यु, तर्क गर्नु, बहस गर्नु। रोन्सो, रोन्सो भनेको कन्ट्रोभर्सी, डिस्प्युट अझ भनौँ विवाद भन्ने मिनिङ लाग्छ। रोन्सो कन्ट्रोभर्सी, डिस्प्युट अझ भनौँ विवाद। रोनबुन, रोनबुन भनेको थेसिस, एसे, थेसिस अथवा निबन्ध भन्ने मिनिङ लाग्छ। रोनबुन थेसिस, एसे, थेसिस, निबन्ध। वा, वा यो खान्जी वाको मिनिङ हुन्छ रिङ, हुप, सर्कल अथवा पाङ्रा भन्ने मिनिङ लाग्छ। वा रिङ, हुप, सर्कल पाङ्रा। वाइन, यो अङ्ग्रेजी शब्द वाइनलाई काताकानामा वाइन लेखेको छ र यसको मिनिङ हुन्छ वाइन, अझ भनौँ रक्सी। वाइन अथवा एक प्रकारको रक्सी। वागामामा, वागामामा भनेको सेल्फिस, इगोइजम, अझ भनौँ स्वार्थ, स्वार्थीलाई वागामामा भनिन्छ। वाकारे, वाकारे भनेको पार्टिङ, सेपरेसन, फेयरवेल, छुट्टिनु, अलग हुनु, बिदाई हुनु भन्ने मिनिङ लाग्छ। वाकारे भनेको पार्टिङ, सेपरेसन, फेयरवेल, छुट्टिनु, अलग हुनु अथवा बिदाई। वाकी, वाकी भनेको साइड अथवा अफ ट्र्याक, कुनै पनि कुराको पक्ष अथवा किनारा, बाहिर, अफ ट्र्याक भन्ने मिनिङ लाग्छ। वाकी, साइड, अफ ट्र्याक, किनारा, अफ ट्र्याक। वाकेरु, वाकेरु, वाकेरु भनेको टु डिभाइड, टु सेपरेट, विभाजन गर्नु अथवा अलग गर्नु भन्ने मिनिङ लाग्छ। हजुर, डिभाइड गर्नु भन्ने मिनिङ लाग्छ। वाजातो, वाजातो भनेको अनपर्पोज अथवा जानी जानी केही गर्नुलाई वाजातो भनिन्छ। वाजातो भनेको अनपर्पोज, जानी जानी। वाजुका, वाजुका भनेको only, merely, a little, small quantity, अझ भनौँ थोरै भन्ने मिनिङ लाग्छ। वाजुका, only, merely, a little, small quantity, थोरै। वाता, वाता भनेको कटन, प्याडिङ अथवा कपास भन्ने मिनिङ लाग्छ। वाता, कटन, प्याडिङ, कपास। वादाई, वादाई भनेको टपिक, सब्जेक्ट अथवा विषय, कुनै पनि कुराको विषय, टपिकलाई वादाई भनिन्छ। वादाई, टपिक, सब्जेक्ट, विषय। वाराई, वाराई भनेको लाफ्टर, स्माइल अथवा हाँसो भन्ने मिनिङ लाग्छ। वाराई, लाफ्टर, स्माइल, लाफ अथवा हाँसो। वारु, वारु भनेको to divide, to cut, to break down, to halve, विभाजन गर्नु, काट्नु, तोड्नु, आधा आधा गर्नु भन्ने मिनिङ लाग्छ। वारु भनेको to divide, to cut, to break, to halve, विभाजन गर्नु, काट्नु, तोड्नु, आधा गर्नु। वारुकुची, वारुकुची भनेको abuse, insult, slander, evil speaking अथवा नराम्रो बोली। हजुर, कसैलाई नराम्रो बोली बोल्नुलाई वारुकुची भनिन्छ। वारे वारे, वारे वारे भनेको वी अथवा हामी। यो एनिमेतिर धेरै सुनिने शब्द वारे वारे। वारे वारे भनेको हामी अथवा वी भन्ने मिनिङ लाग्छ। वान, वान भनेको बे अथवा गल्फ, इनलेट, अझ भनौँ खाडी भन्ने मिनिङ लाग्छ। वान भनेको बे अथवा खाडी। मक्खा, मक्खा भनेको bright red, deep red, flushed of face, अझ भनौँ उज्यालो रातो, गहिरो रातोलाई मक्खा भनिन्छ। तोस्योखान, तोस्योखान भनेको सजिलो भयो, लाइब्रेरी अथवा पुस्तकालयलाई तोस्योखान भनिन्छ। दाइजोबु, दाइजोबु भनेको अल राइट अथवा ठिक छ भन्ने मिनिङ लाग्छ। एभ्रिथिङ is right अथवा अल राइट भन्नु पर्यो भने दाइजोबु देश भनिन्छ। खाक्कोई, खाक्कोई भनेको कुल अथवा राम्रो भन्ने मिनिङ लाग्छ। हजुर, खाक्कोई भनेको कुल अथवा राम्रो। राइगेचु, राइगेचु भनेको नेक्स्ट मन्थ अथवा अर्को महिना भन्ने मिनिङ लाग्छ। राइगेचु, नेक्स्ट मन्थ, अर्को महिना। राइस्यु, राइस्यु भनेको नेक्स्ट विक, अर्को हप्ता। राइस्यु, नेक्स्ट विक, अर्को हप्ता। राइनेन, राइनेन भनेको नेक्स्ट इयर, अर्को वर्ष। राइनेन, नेक्स्ट इयर, अर्को वर्ष। रेउसिन, रेउसिन भनेको पेरेन्ट्स अथवा भनौँ आमा बुवालाई रेउसिन भनिन्छ। होन्दाना, होन्दाना भनेको बुक सेल्फ अथवा किताब राख्ने र्याकलाई, किताब राख्नेलाई हामी भन्छौँ होन्दाना, होन्दाना बुक सेल्फ। यो थियो N3 को वर्ड मिनिङहरूको अन्तिम भिडियो। यदि तपाईँले कुनै पनि पार्ट छुटाउनु भएको छ भने भिडियोहरूको लिङ्क डिस्क्रिप्सनमा छ, गएर हेर्न सक्नुहुन्छ। साथै हाम्रो च्यानल म्याक्स नेपाल स्कुपलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। ありがとうございます。